नमस्कार, नेपाली तालिम युट्युब च्यानलमा यहाँहरू सबैलाई स्वागत छ। प्रिभियस भिडियोमा हामीले स्रोतमा कर कट्टी टिडिएस को बारेमा विस्तृत जानकारी लिएका थियौँ र हामीले टिडिएस कसरी डिपोजिट गर्ने, कसरी टिडिएस को फर्म भर्ने, टिडिएस स्टेटमेन्ट कसरी तयार गर्ने, इटिडिएस कसरी गर्ने र इटिडिएस कसरी भेरिफाई गर्ने भनेर हामीले जानेका थियौँ। र आजको श्रृङ्खलामा केही साथीहरूले सोध्नु भएको थियो, टिडिएस यदि हामीले समयमा डिपोजिट गरेन भने के हुन्छ, वर्षको एकैपल्ट डिपोजिट गर्दा के हुन्छ र इटिडिएस गरेन भने के कति फाइनहरू लाग्छन्, त्यसको बारेमा सोधखोज गर्नुभएको थियो। र त्यसलाई आधार मानेर आज हामीले टिडिएसको रकम, कर रकम समयमा दाखिला नगरेमा कति प्रतिशतका दरले पेनाल्टिज तिर्नुपर्छ र इटिडिएस गरेन, अनलाइन रिटर्न फाइलिङ गरेन भने चाहिँ कति प्रतिशतका दरले चाहिँ फाइन लाग्छ या पेनाल्टिज लाग्छ, त्यसको बारेमा आज हामी वान बाई वान डिटेल रूपमा जान्नेछौँ र कसरी हामीले फाइन या पेनाल्टिज क्यालकुलेट गर्छौँ त्यसको बारेमा पनि म जानकारी दिनेछु। यो भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला र भिडियो सुरु गर्नुभन्दा पहिला सानो रिक्वेस्ट तपाईँहरू सबैलाई, यदि तपाईँले अहिलेसम्म हाम्रो नेपाली तालिमलाई सब्सक्राइब गर्नुभएको छैन भने हेरिराख्नु भएको भिडियोको तल यो सब्सक्राइब अप्सन हुन्छ, यहाँ सब्सक्राइब गर्नुहोस् र तपाईँले पछिल्लो बेल आइकनलाई पनि प्रेस गरिदिनुहोस् र यहाँ चाहिँ all notification include creator post यसरी तपाईँले सेभ गरिदिनु भयो भने हामीले दिँदै आएका सबै भिडियोका अपडेटहरू आफ्नो इमेलसम्म प्राप्त गर्न सक्नुहुन्छ। अब जाउँ यस भिडियोतर्फ। साथीहरू पुनः स्वागत छ स्रोतमा कर कट्टी tax deducted at source टिडिएस। आजको शीर्षक छ TDS time limit to deposit TDS to IRD, penalties for delay or late in deposit and TDS return filing वा इटिडिएस भनेको समयमा आन्तरिक राजस्व कार्यालयमा स्रोतमा कर कट्टी गरिएको रकम, कर रकम दाखिला नगरेमा र समयमा विवरण नबुझाएमा के कति जरिवाना लाग्छ त्यसको बारेमा हामी छलफल गर्नेछौँ। नम्बर 1 मा छ स्रोतमा कर कट्टी टिडिएस रकम समयमा दाखिला नगरेमा के हुन्छ। आयकर ऐन 2058 को दफा 119 को 1 मा जरिवाना सम्बन्धी व्यवस्था गरिएको छ र हामी आयकर ऐन 2058 सरसर्ती हेर्छौँ। यहाँ आयकर ऐन 2058 म खोलिहाल्छु। यसको लागि मैले भनिसकेको छु ird.gov.np वेबसाइटमा गएर तपाईँले आयकर ऐन अपडेटेड आयकर ऐन विथ रेगुलेसन सहित तपाईँले डाउनलोड गर्न सक्नुहुन्छ। यसमा हामीले हेर्नुपर्ने यो सम्बन्धी व्यवस्था 119 दफा 119 को 1 मा हेर्नुपर्छ। त्यसको लागि सायद मैले अघि हेरेको थिएँ 91 पेजमा हुनुपर्छ, 191 पेजमा छ। यहाँ चाहिँ 119 कर नबुझाइमा लाग्ने ब्याज 119 को 1 मा अब हामी हेरौँ। कर तिर्नुपर्ने तोकिएको मितिसम्म कुनै व्यक्तिले कर दाखिला नगरेमा दाखिला गर्न बाँकी रहेको रकममा यसरी कर दाखिला गर्न बाँकी रहेको अवधिको लागि सो व्यक्तिलाई प्रत्येक महिना र महिनाको भागमा सामान्य ब्याज दरले ब्याज लाग्नेछ। अब यहाँ सामान्य ब्याज दरले ब्याज लाग्नेछ भनिएको छ र टिडिएस डिपोजिट हामीले समयमा नगरेमा 15% प्रति 15% वार्षिक 15% वार्षिक रूपमा चाहिँ हामीले यसमा पेनाल्टिज ब्याज तिर्नुपर्छ। जुन अमाउन्ट जस्तो 100 रुपियाँ तपाईँले डिपोजिट एक वर्षपछि गर्नुभयो भने 15%ले एक वर्षको कर, एक वर्षको तपाईँलाई फाइन लाग्छ यदि ढिलो डिपोजिट गर्नुभयो। यो चाहिँ एउटा ढिलो डिपोजिट मात्र हो र दोस्रो हामीले डिपोजिट गरिसकेपछि टिडिएस हामी अनलाइन इटिडिएस गर्नुपर्छ। इटिडिएस भेरिफाई गरेन भने त्यसको छुट्टै फेरि जरिवाना लाग्छ। त्यो जरिवानाको लागि स्रोतमा कर कट्टी टिडिएसको विवरण समयमा दाखिल नगरेमा यो व्यवस्था चाहिँ आयकर ऐन 2058 को दफा 117(3 मा गरिएको छ र हामी त्यसलाई पनि हेरौँ। फेरि आयकर ऐन म पल्टाउँछु। हामीले चाहिँ यो हेरिहाल्यौँ, ढिलो डिपोजिट गरेमा दाखिला नगरेमा के हुन्छ भनेर होइन। अब हामी विवरण नबुझाएमा 187 पेज 187 मा छ, 117 को हामीले 3 मा हेर्नु पर्यो। 117 मा परिच्छेद 22 शुल्क तथा ब्याजमा 117 मा कागजात नराखेमा वा विवरण वा आय विवरण दाखिला नगरेमा लाग्ने शुल्क भनेको छ। यसमा चाहिँ हामीले 3 नम्बरमा हेरौँ, 2 नम्बर 3 नम्बर यहाँ छ। अग्रिम कर कट्टी गर्ने कुनै एजेन्टले दफा 10 को उपदफा 1 बमोजिमको अग्रिम कर कट्टी गर्ने भने त तपाईँ संस्था हुनुहुन्छ भने संस्थाले मैले टिडिएसको बारेमा त भनिसकेको छु, पहिला ट्याक्स कटाएर टिडिएस कटाएर पेमेन्ट गर्छौँ र त्यो टिडिएस हामीले समयमा डिपोजिट गर्नुपर्ने हुन्छ। र यदि समयमा डिपोजिट गरिसकेर पनि तपाईँले इटिडिएस गर्नु भएन भने फेरि अर्को यहाँ ऐनले के भन्छ त, अग्रिम कर कट्टी गर्ने कुनै एजेन्टले दफा 90 को उपदफा 1 बमोजिमको विवरण पेश नगरेमा त्यस्तो एजेन्टलाई विवरण पेश गर्नुपर्ने मितिबाट जुन मितिसम्म विवरण पेश गर्नुपर्ने छ त्यस्तो विवरण दाखिला नभएको मितिसम्मको प्रत्येक महिना र महिनाको भागको लागि अग्रिम कर कट्टी गर्नुपर्ने कर रकमको वार्षिक 1.5% दरले हुने रकम शुल्क लाग्नेछ, 1.5% लाग्ने रहेछ भन्नाले अब यहाँ के भयो त, जरिवाना 1.5% जरिवाना लाग्नेछ। यहाँ चाहिँ यो जरिवाना समयमा डिपोजिट गरेन भने 15%, त्यसपछि इटिडिएस गरेन भने 1.5 गरी जम्मा 16.5%। अब हामी निष्कर्ष के निकाल्ने त, डिपोजिट र हामी समयमा गरेन भने जम्मा यहाँ चाहिँ 15% प्लस 1.5 इटिडिएस नगरेको, डिले डिपोजिट 15% प्लस इटिडिएस नगरेमा 1.5 गरी 16.5% तपाईँलाई फाइन या पेनाल्टिज लाग्नेछ, पेनाल्टिज तपाईँले तिर्नुपर्नेछ। जस अब यहाँ दाखिला गर्नुपर्ने समयावधिको लागि अलिकति मैले यहाँ देखेको छु। दाखिला कसरी गर्ने त, जस्तो तपाईँले श्रावण महिनाको टिडिएस छ भने भदौको 25 गते, अर्को महिना जस्तो यो महिनाको टिडिएस, यो महिनाभरिको टिडिएसलाई अर्को महिनाको 25 दिनभित्र, अर्को महिना लागेको 25 दिनभित्र, 25 गतेभित्र बुझाइसक्नुपर्ने। जस्तै महिना श्रावण हो भने दाखिला र विवरण बुझाउनु पर्ने समय सीमा चाहिँ भदौ 25 सम्म हुन्छ। जस्तो महिना भदौ हो भने दाखिला गर्नुपर्ने असोज 25 गतेसम्म, जहाँ चाहिँ तपाईँले दाखिला पनि गर्नुपर्ने हुन्छ र विवरण पनि बुझाउनु पर्ने हुन्छ। असोज महिनाको टिडिएसलाई कार्तिक महिनाको 25 गते, त्यस्तै कार्तिक छ भने मङ्सिरको 25 गते, मङ्सिर छ भने पुसको 25, पुस छ भने माघको 25, माघ छ भने फागुनको 25, फागुन छ भने चैतको 25, चैत छ भने वैशाखको 25, त्यस्तै वैशाख छ भने जेठको 25, जेठ छ भने असारको 25 र असारको टिडिएस साउनको 25 गतेभित्र तपाईँले टिडिएस डिपोजिट प्लस तपाईँले इटिडिएस पनि गर्नुपर्ने हुन्छ। यदि गर्नु भएनमा, केवल तपाईँले बुझाउनु मात्र भयो, टिडिएस गर्नु भएन भने 1.5% पर एनएम वार्षिक रूपमा एनुअल लेखिदिन्छु, पर एनएम 1.5% इटिडिएस गर्नु भएन भने र 15% यदि तपाईँले टिडिएस डिपोजिट गर्नु भएन भने पर्छ। जस्तो तपाईँले 2 महिना ढिलो डिपोजिट गर्नुभयो भने 15 बाई 12 गर्नु पर्यो, 12 महिनाले डिभाइड गर्नु पर्यो इन्ट्रेस्ट रेटलाई र 2 इन्टु 2 गर्नु पर्यो। जस्तो अब तपाईँले दुइटै गर्नु भएन, इटिडिएस पनि गर्नु भएन र डिपोजिट पनि गर्नु भएन, भनौँ फर्स्टमा त डिपोजिट गरिसकेर इटिडिएस गरिन्छ र डिपोजिट गर्नु नभएपछि इटिडिएस कसरी गर्ने र त्यसलाई चाहिँ जस्तो तपाईँले 3 महिनापछि डिपोजिट गर्नुभयो भने 16 डिभाइड बाई 12 यसलाई महिनाको आउँछ, 16.5 डिभाइड बाई 12 इन्टु 3 गर्नु साथ 3 महिनाको आयो। अब यसलाई मैले टिडिएस यो फाइन क्यालकुलेसन कसरी गरिन्छ भनेर एउटा एक्सेल सिटमा तयार गरेको छु, त्यो पनि हेरिहालौँ। चाहिँ फाइन क्यालकुलेसन, अब हामीले calculation of penalties on TDS in late deposit and ETDS return filing, late deposit र calculation of penalties on TDS in late deposit and ETDS। जस्तो मैले 74-75 को इटिडिएस लाई देखाएको छु र 74-75 को इटिडिएस इक्जाम्पलको लागि चाहिँ केवल इक्जाम्पल हो, इक्जाम्पलको लागि चाहिँ 74-75 को एक वर्षभरिमा एक पटक पनि टिडिएस डिपोजिट गरेन भने के हुन्छ त? जस्तो यहाँ चाहिँ 75को श्रावणमा आर्थिक वर्ष सकिसकेपछि साउन 5 गते एक वर्षको जम्मै डिपोजिट गर्न जाँदाखेरि कति फाइन लाग्छ त हामीलाई? हामीले एकपटक पनि 74-75मा डिपोजिट गरेनौँ, साउन 5 गते डिपोजिट गर्न जाँदाखेरि तपाईँले टिडिएस अमाउन्ट मात्र डिपोजिट गरेर पुग्दैन। जब तपाईँले भेरिफाई गर्न जानुहुन्छ त्यतिखेर तपाईँलाई भेरिफाई गर्ने बेलामा भेरिफाई गरिदिँदैन, यो फाइन तिरेर आउनुहोस्, यति रुपियाँको फाइन तिरेर आउनुहोस्, बल्ल तपाईँले डिपोजिट गर्न पाउनुहुन्छ भन्छन्। त्यतिखेर तपाईँले अब फाइन कसरी क्यालकुलेट गर्ने, म जस्तो मैले यहाँ चाहिँ एउटा टेबल बनाएको छु। यहाँ शीर्षकमा चाहिँ कुन कुन शीर्षकमा social security tax, remuneration tax, TDS on meeting DSA, त्यसपछि भेहिकल हायर टिडिएस, त्यसपछि टिडिएस अन इन्टरनेट सर्भिस, त्यसपछि टिडिएस अन एडभर्टिजमेन्ट एन्ड प्रिन्टिङहरूको होला, लिगल फीको टिडिएस होला। यो टिडिएसको जस्तो मैले सिम्पल बुझ्नको सजिलोको उसलाई टिडिएस टाइप कुनमा जान्छ त यो रेभेन्यू कोडमा चाहिँ सोसल सेक्युरिटी ट्याक्स, त्यसपछि रेमुनेरेसन ट्याक्समा जान्छ। अब टिडिएस अन मिटिङ यो चाहिँ इन्डिभिजुअलमा गयो, त्यसपछि भेहिकल हायरको टिडिएस चाहिँ रेन्टल ट्याक्समा गयो, त्यसपछि बाँकी चाहिँ प्राइभेट लिमिटेडमा गयो। जस्तो अब यहाँ चाहिँ श्रावणमा मैले राखेको छैन, जस्तो अमाउन्ट साउनमा सोसल सेक्युरिटी ट्याक्समा तपाईँले 5,000 तिर्नुपर्ने रहेछ, तिर्नु भएन। त्यसपछि रेमुनेरेसन ट्याक्समा 25,000 रहेछ, त्यसपछि टिडिएस अन मिटिङ यसमा चाहिँ 20,000 30,000 भनौँ रहेछ, त्यसपछि भेहिकल हायरको 15,000 रुपियाँ टिडिएस रहेछ, इन्टरनेट सर्भिसको 500 रुपियाँ, त्यसपछि एड्स प्रिन्टिङ यसको 1,500 रुपियाँ, लिगल फीको 1,000 रुपियाँ। यसरी 78,000 टिडिएस तपाईँले श्रावणको टिडिएस तपाईँले अब भदौ, यहाँ चाहिँ अब मैले डिपोजिट टाइम लिमिट पनि दिएको छु। जस्तो श्रावणभरिको टिडिएस तपाईँले भदौ 25 भित्र डिपोजिट गर्नु पर्थ्यो, भदौ 25 भित्र डिपोजिट गर्नु पर्थ्यो, 78,000 तपाईँले डिपोजिट गर्नु भएन। त्यस्तै अब म यो यसलाई कपी गरेर भदौमा पनि केही अमाउन्ट चेन्ज गर्छु अलिकति। यहाँ चाहिँ यस्तो रहेछ अमाउन्ट 600, यसमा चाहिँ 0 रहेछ। यसरी मैले हरेक महिना पछिको फिलअप गरेँ होइन। यसरी साउनमा 78,000, भदौमा 9,600, 6,800, आश्विनमा कार्तिकमा 10,100, यसरी हरेक महिना गरेर 1,95,000, अहिले म हटाउँछु, 1,95,200 रुपियाँ एक वर्षभरिको टिडिएस तपाईँले डिपोजिट गर्नुपर्ने थियो, तर डिपोजिट पनि गर्नु भएन, तपाईँले भेरिफाई पनि गर्नु भएन। अब यहाँ म टाइम सिट चाहिँ सबैको दिएको छु। साउन असार 75को साउन 75 भित्र गर्नु पर्यो होइन। यसरी मैले टाइम सिट यहाँ लेखेँ। जस्तो साउनको भदौमा, भदौको असोजमा, यसरी टाइम सिट बनाएँ। अब यहाँ हामीले फाइन क्यालकुलेसन गर्दाखेरि delay deposit total months for fine, फाइनको लागि क्यालकुलेसन गर्दाखेरि जस्तो साउनको टिडिएस 78,000 तपाईँले 74 साउनको 75 साउनमा डिपोजिट गर्नुभएछ भने तपाईँको फाइन लाग्ने समय कति महिना भयो त? 11 महिना। कसरी त? किनभने तपाईँले भदौभित्र, भदौ 25 गतेभित्र डिपोजिट गर्नुपर्ने हुन्छ र भदौ 25 तपाईँले साउन 5मा पुगेको 12 महिना हुँदैन, 11 महिना मात्र हुन्छ। र यहाँ मैले यहाँ 11 महिना हुन्छ, जस्तो भदौको 10 महिना हुन्छ, अश्विनको 9 महिना हुन्छ, यसरी कति कति महिना हुन्छ त? लास्ट असारको साउनमा डिपोजिट गर्ने 25 गतेभित्र हामीले पाइन्छ, त्यस भएर लास्टमा चाहिँ एक महिना पनि भएन, 0 भयो साउनको चाहिँ। असारको जेठको टिडिएस तपाईँ असार 25 गते डिपोजिट गर्नुपर्ने हुन्थ्यो, गर्नु भएन, साउनमा गर्नुभएपछि एक महिना तपाईँलाई फाइन लाग्यो। यसरी तपाईँले हामीले मन्थ क्यालकुलेसन गऱ्यौँ। अब यहाँ ढिलो डिपोजिटको 15% पर एनुम, त्यसपछि यहाँ फाइन अर्को चाहिँ इटिडिएस नगरेको 1.5 गरेर टोटलमा चाहिँ 16.5 हुन्छ। हामी छुट्टै छुट्टै क्यालकुलेसन गरौँ। अब यहाँ चाहिँ म कुन अमाउन्टको त राउन्ड गरेरै गर्छु। जस्तो 78,000को टिडिएस इन्टु हामीले कति प्रतिशत त 15%का दरले भनेको यसलाई चाहिँ सुरुवातमा डिभाइड बाई 12 गर्छु, डिभाइड बाई 12 गर्छु भनेको यसलाई चाहिँ मन्थली ल्याएँ र इन्टु गरेपछि यो 11मा मैले टिकाइदिन्छु, 11मा 11 महिनाको लागि हामीले फाइन तिर्नुपर्ने हो र राउन्ड क्लोज गर्छु, 10,725 रुपियाँ फाइन पर्ने रहेछ।
त्यसै गरी म यसलाई ड्र्याग गर्न पनि सक्छु। फेरि म देखाउँछु यसलाई, जस्तो राउन्ड नगरिकन गरौँ। यहाँ यो अमाउन्ट इन्टु तपाईँले 15% टिडिएस गर्नुपर्ने, डिभाइड बाई 12ले डिभाइड गरेपछि मन्थली आयो, इन्टु हाम्रो 10 महिनाको लागि। यसरी राउन्ड नगरिकन गरेँ। यसरी त म यसलाई ड्र्याग गर्छु, गर्दाखेरि लास्टमा चाहिँ 0 आयो। यो महिनाको फाइन 17,000 साउन 75 असार 75को साउनमा तिर्दा फाइन लाग्दैन, यसो 0 आयो। र हामी टोटलमा चाहिँ 17,240 म यसलाई जोड्छु। 17,240 अमाउन्ट बराबर हामीले एक वर्ष ढिलो तिर्दाखेरि फाइन तिर्नुपर्ने भयो। र तपाईँले ढिलो तिर्दाखेरि मात्र कर रकम चाहिँ ढिलो दाखिल गर्दाखेरि मात्र दाखिला गर्दाखेरि परेको फाइन भयो। अब 1.5% इटिडिएस गर्दाखेरि पर्ने भयो। यसलाई पनि म 78,000को 1.5% पर एन्युम हो भने यसलाई डिभाइड बाई 12 गरेको मन्थली आयो, इन्टु कति महिनाको लागि त 11 महिनाको लागि। यसरी 1073 म यसलाई सर र ड्र्याग गर्छु र यहाँ चाहिँ 1724 रुपियाँ तपाईँले टोटलमा चाहिँ सबै अमाउन्ट आइसकेको छ। र तपाईँले टोटल पेनाल्टी चाहिँ 11,798 रुपियाँ साउनको, 1320 रुपियाँ भाद्रको यसरी तिर्नुपर्ने भयो। यसरी टोटल गर्दाखेरि चाहिँ हाम्रो 18,964 रुपियाँ। यदि समयमा डिपोजिट गर्नुभएको भने एक डिपोजिट र भेरिफाई गर्नुभएको 1 रुपियाँ पनि तिर्नु पर्दैन थियो। तपाईँले अब एक वर्ष ढिलो डिपोजिट गर्नाले 1,95,200को कति तिर्नु पर्यो त 18,964 रुपियाँ जरिवाना तिर्नु पर्यो। यसरी क्यालकुलेट हामीले ढिलो विवरण बुझाए बापत र ढिलो टिडिएस डिपोजिट गरे बापत फाइन तिर्नुपर्छ। तपाईँलाई यो टेम्प्लेट यदि आवश्यक छ भने रेफरेन्सको लागि तपाईँले मलाई इमेल गर्नुहोला, म त पक्कै पनि तपाईँलाई पठाउनेछु। प्रिभियसली पनि मैले टिडिएसको टेम्प्लेट, स्टेटमेन्टको टेम्प्लेट पठाएको थिएँ, धेरै साथीहरूले सोध्नुभएको थियो। सबैभन्दा धेरै त अहिले स्यालेरी ट्याक्स क्यालकुलेसनको टेम्प्लेट धेरै साथीहरूले माग्नु भएको छ। 100भन्दा बढी साथीहरूलाई मैले पठाइसकेको छु इमेल थ्रु। र अझै पनि तपाईँहरू छुट्नु भएको भए मलाई इमेल गर्न सक्नुहुन्छ nepalitaalim@gmail.com मा, म तपाईँहरूलाई त्यो अवश्य नै पठाउनेछु। आजलाई यति नै। आशा छ साथीहरू यो भिडियो हेरिसकेपछि तपाईँलाई लागेको जिज्ञासा टिडिएस कुन समयमा बुझाउने, डिपोजिट टाइम लिमिटको बारेमा थाहा भयो होला र इटिडिएस यदि हामीले टाइममा गरेनौँ भने र टिडिएस टाइममा डिपोजिट गरेनौँ भने कति प्रतिशतले फाइन लाग्छ र तपाईँले कति प्रतिशत फाइन लाग्छ, साथसाथै इटिडिएस गर्ने कति प्रतिशत फाइन लाग्छ र हामीले फाइन क्यालकुलेसन कसरी गर्न सक्छौँ त्यसको बारेमा मैले आज यो भिडियोबाट बताएँ। आगामी दिनहरूमा पनि यसरी गरी कर सम्बन्धी विभिन्न जानकारीहरू तपाईँलाई ल्याउने बाचा गर्दै यस श्रृङ्खलाबाट बिदा चाहन्छु। हाम्रो भिडियोलाई लाइक र सेयर गर्न नभुल्नुहोला र सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला भन्दै आजको श्रृङ्खलाबाट बिदा चाहन्छु। सबैको जय होस्, जय नेपाल।